काठमाडौँ उपत्यकाका सडकमा निर्वाचन प्रहरीको गस्ती बढेको छ। ट्राफिक प्रहरीको अधिकांश जनशक्ति निर्वाचन सुरक्षामा खटिएपछि सडक व्यवस्थापनमा म्यादी प्रहरी समेत परिचालन गरिएको हो। सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा करिब 1600 ट्राफिक प्रहरी परिचालन हुने गरे पनि अहिले करिब 250 जना मात्र सडकमा खटिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारीका अनुसार अधिकांश जनशक्ति निर्वाचन सुरक्षामा केन्द्रित हुँदा जथाभावी पार्किङ र ट्राफिक नियम उल्लङ्घनमा प्रभावकारी कारबाही गर्न कठिन भइरहेको छ। उनका अनुसार सडक र फुटपाथमा पार्किङ बढेको स्वीकार गर्दै हाल पर्याप्त जनशक्ति परिचालन गर्न नसकिएको बताए।
मुख्य नेपाल प्रहरीको मुख्य टास्क भनेको निर्वाचन सम्पन्न गर्नु हो। निर्वाचनका लागि हाम्रा ट्राफिक प्रहरीहरू पनि के अरे निर्वाचनको थप मद्दतको लागि बाहिर जिल्लातिर गएको हुनाले केही केही चोकहरूमा यहाँहरूले ट्राफिक नदेखेको जस्तो महसुस गरेर जाम भएको जस्तो, अलिकति अड्किएको जस्तो महसुस गर्नुभएको छ आम नागरिकले, त्यो हामीले फिल गरेका छौँ। अहिले ट्राफिक प्रहरी साँच्चीकै भन्दाखेरि हामी 80% भन्दा बढी चाहिँ हामी बाहिर खटिएका छौँ। 80% भनेको लगभग 1600मा 1400 प्रहरी हामी चाहिँ ट्राफिक प्रहरीहरू विभिन्न के अरे निर्वाचन सुरक्षार्थ विभिन्न जिल्लाहरूमा, देशका विभिन्न जिल्लाहरूमा थप मद्दतको रूपमा खटिएको हुनाले अहिले धेरै सीमित ट्राफिक जनशक्ति भएको हुनाले सबै नागरिकले म पनि ट्राफिक प्रहरी हो, मेरो पनि जिम्मेवारी छ, म पनि सचेत नागरिक हुँ, म पनि सडक प्रयोगकर्ता हुँ भनेर आफैले सडक अनुशासन कायम गरेर ट्राफिक नियमको पालना गर्नुभयो भने चाहिँ यो समस्या समाधान हुन्छ।
ट्राफिक प्रहरी निर्वाचनमा खटिएपछि ठूला चोकहरूमा एक ट्राफिक प्रहरीसँगै 4 जनासम्म निर्वाचन प्रहरी परिचालन गरिएको छ। उनीहरूले ट्राफिक व्यवस्थापनमा सहजीकरण गरिरहेका छन्, तर जरिवाना तथा कानुनी कारबाही गर्ने अधिकार नभएकाले उनीहरूको भूमिका सीमित देखिएको छ। कतिपय सवारी चालकले निर्वाचन प्रहरीको निर्देशन व्यवस्था गर्दै ट्राफिक नियम उल्लङ्घन गरिरहेको गुनासो छ। यता काठमाडौँ महानगरपालिकाले नगर प्रहरीको उपस्थिति पातलो भएको विषयमा आफू जानकार नभएको जनाएको छ। महानगरका अनुसार दिउँसोको समयमा पार्किङ र फुटपाथ व्यवस्थापनमा कडाई गरिँदै आएको छ भने साँझ 5 बजेपछि भने केही खुकुलो नीति अपनाएको छ। तर ट्राफिक प्रहरीको अभावमा जथाभावी पार्किङ र फुटपाथ व्यापार बढ्दा व्यवस्थापन थप जटिल बनेको छ। न्यु रोड, टेकु, चाबिल, नयाँ बस पार्क, बागमती करिडोर र धोबीखोला करिडोर क्षेत्रमा सडक तथा फुटपाथमै पार्किङ बढेको छ। समग्रमा उपत्यकाका सडकमा अहिले निर्वाचन प्रहरी सुरक्षा र व्यवस्थापन दुवै भूमिकामा खटिए पनि कारबाहीको अधिकार अभाव र ट्राफिक प्रहरीको न्यून उपस्थितिका कारण प्रभावकारी व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। निर्वाचन अवधिभर सडक अनुशासन कायम गर्न सम्बन्धित निकायबीच समन्वय र अतिरिक्त जनशक्ति परिचालन अपरिहार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।